बच्चाहरूले पनि केही अनुभव ज्ञानहरू सिकिरहेछन्। त्यसमा अब सोलरबाट धेरै अब उपलब्ध भइरहेको छ र फाइदा पनि।
यहाँका अधिकांश घरहरूमा 51 वाट क्षमताको सोलर प्यानल छन्। भेडा बाख्रा र गाई भैँसी लिएर लेक बेसी गर्ने गोठालाहरूले पनि सानो क्षमताको टुकीमारा र डुलाउन मिल्ने सोलर प्यानल जडान गरेका छन्। मुदी गाउँमा पछिल्लो एक वर्षमा मात्रै 60वटा सोलर जडान भएको छ। सौर्य ऊर्जा जडान गर्नका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले प्रति सेट 7,000 रुपैयाँसम्म अनुदानको व्यवस्था गरेको छ।
जुन 50 वाटदेखि 55 वाट राख्यो भने अब उहाँहरूले एलसिडी चलाउनु पनि भएको छ। विशेष गरेर विदेशबाट आउनेहरू ल्यापटपहरू, कम्प्युटरहरू, सामसुङ मोबाइलहरू लगायत बत्तीलाई ढुक्कै नै छ।
20,000 रुपैयाँको हाराहारीमा जडान गर्न सकिने सोलर सेटबाट 7वटासम्म बत्ती बाल्न र मोबाइल चार्ज गर्न सकिन्छ। बत्ती नबालेको अवस्थामा 2 घण्टासम्म टिभी हेर्न पनि सकिन्छ। सरकारले सौर्य ऊर्जाका लागि धेरै कार्यक्रम अघि ल्याएको छ। काठमाडौँ लगायतका सहरी क्षेत्रमा एक घरमा कम्तीमा एक सोलर राख्नै पर्ने नीति समेत सरकारले ल्याएको छ। भूकम्प पीडितले सरकारी सहयोगबाट घर बनाउँदा अनिवार्य रूपमा सोलर जडान गर्नुपर्ने नियम सरकारले बनाएको छ। विद्युत उत्पादनको तुलनामा खपत धेरै छ, त्यसैले लोडसेडिङ जति नै गर्दा पनि कम गर्न सकिएको छैन। यस्तो अवस्थामा एकचोटि जडान गरेपछि वर्षौंसम्म ढुक्क हुन पाइने सोलर कम्ता उपयोगी छैन। बिजुली जस्तो महिना पछि महसुल पनि तिर्न पर्दैन। सोलरले दिएको सन्तुष्टिको उदाहरण बनेको छ मुदी। मुदीवासीलाई मुरी मुरी बधाई। गुड न्युजका लागि म्याग्दीबाट सन्दीप छेत्रीको रिपोर्ट।
सरकारले सौर्य ऊर्जालाई प्रोत्साहित गर्ने अभियान थालेको छ, तर जति मात्रामा यसको उपयोग हुनुपर्ने हो त्यति मात्रामा हुन सकिरहेको छैन। सौर्य ऊर्जाका लागि दिइएको अनुदानको पनि व्यापक दुरुपयोग भइरहेको छ। नक्कली सेवाग्राही खडा गर्ने र सरकारी अनुदान व्यक्तिगत थैलीमा हाल्ने प्रवृत्ति मौलाएको छ। सरकारले गरिब र दुर्गम क्षेत्रलाई केन्द्रित गरी सौर्य ऊर्जामा अनुदान दिँदै आएको थियो। अब सहरी क्षेत्रमा पनि अनुदान र सहुलियत दिने नीति सरकारको छ। त्यसैले सरकारले दिने अनुदानका बारेमा राम्रोसँग बुझौं। बेलैमा घरलाई झिलिमिली बनाऊ, एकचोटिको सोलर सधैँलाई बाहर। म्याग्दीको मुदी यसै भनिरहेको छ। थप प्रसङ्ग जोड्नेछौँ, तर ब्रेकपछि।
Brought to you by
Classic Tech, when speed and reliability matter. पत्याउनै गाह्रो, तर हो एकदम साँचो।
ब्रेकपछि गुड न्युजमा तपाईलाई फेरि पनि स्वागत छ। तपाई हामी मध्ये धेरै स्वास्थ्यका बारेमा कमै मात्र सरोकार राख्छौं। स्वास्थ्यलाई हानि गर्ने जाँड, रक्सी, चुरोट, खैनी, चिल्लो पदार्थ आदिमा भसक्कै खर्च गर्छौं, तर नियमित स्वास्थ्य परीक्षण भने गर्दैनौं। नियमित स्वास्थ्य परीक्षण स्वस्थ जीवनका लागि अनिवार्य शर्त हो। असहाय वृद्ध वृद्धाका लागि स्वास्थ्य परीक्षण अरूको भरमा मात्र सम्भव हुन्छ। उनीहरू चाहेर पनि स्वास्थ्य परीक्षण गर्न सक्दैनन्। यसै कुरालाई दृष्टिगत गर्दै बार्सा नेपाल नामक फुटबल प्रेमीहरूको समूहले एउटा वृद्ध आश्रममा निशुल्क स्वास्थ्य परीक्षण शिविर सञ्चालन गरेको थियो। असहायका लागि आयोजित शिविर सम्बन्धी गुड न्युज अबको खण्डमा प्रस्तुत गर्दैछौँ, यो हेर्नुहोस्।
स्पेनिस फुटबल क्लब बार्सिलोनाको फ्यान क्लब हो बार्सा नेपाल। खेल प्रेमीको कुनै भूगोल हुँदैन, त्यसैले त स्पेनको फुटबल क्लबका फ्यानहरू नेपालमा समेत छन्। तिनै फुटबल प्रेमीको सक्रियतामा असहाय वृद्धहरूको स्वास्थ्य परीक्षण र दाँतको उपचार गरिएको हो। काठमाडौँको रवि भवन स्थित आमाको घरमा आश्रय लिइरहेका वृद्धहरूको दाँतको उपचारमा बार्सा क्लबलाई साथ दिएको थियो ह्याप्पी फ्यामिली डेन्टल क्लिनिक र बोस ग्रुपले। समाजसेवी दिलशोभा श्रेष्ठले सञ्चालन गरेको आमा घरमै पुगेर वृद्धहरूको निशुल्क स्वास्थ्य तथा दन्त परीक्षण गरिएको थियो। आमा घरमा रहेका 25 जना वृद्धहरूको स्वास्थ्य तथा दन्त परीक्षण गरी निशुल्क औषधि पनि वितरण गरिएको थियो। आमा घरका अधिकांश वृद्धहरूमा रक्तचाप, जिउ दुख्ने र चिसोका समस्या देखिएको शिविरमा सहभागी डाक्टर वरिष्ठ पहाडीले जनाए।
जिउ दुख्ने अनि त्यो धेरै कमजोरी हुने, हातखुट्टा दुख्ने, अब उमेर अनुसार लाग्ने रोगहरू हो। अब तिनीहरू त कुनै कुनै रोगहरू त सन्चै हुँदैन, अब हामीले अलिकति त्यसलाई कम गर्ने मात्र हो। अब धेरै चाहिँ प्रेसर छ यहाँ। अब अरूभन्दा पनि सब, अब कोही कोहीहरू त अब बोल्न पनि सक्दैन, आफ्नो कम्प्लेनहरू पनि भन्न सक्दैन है। अब हेरेर, अब उनीहरूलाई हेरेर त्यही अनुसारै औषधि दिइरहेको छ।
वृद्धहरूलाई अस्पतालसम्म पुग्न गाह्रो छ, झनै नाकाबन्दीका कारण यात्रा गर्न कठिन भएको छ। त्यसमाथि रोग देखिएपछि मात्र स्वास्थ्य परीक्षण गर्ने आम चलन छ। स्वास्थ्य शिविरका कारण आमाहरूको स्वास्थ्य बुझ्न पाइएको आमा घरकी सञ्चालक दिलशोभा श्रेष्ठले खुसी व्यक्त गरिन्। फुटबल दिन उमेर भएकाले खेल्ने खेल हो, त्यसैले यसका फ्यानहरू पनि प्राय युवा नै हुन्छन्। फुटबल प्रेमी युवाहरूको पहलमा आफूहरूको स्वास्थ्य परीक्षण भएकोमा आमा घरका आमाहरू खुसी देखिन्थे। उनीहरूले चिकित्सकको निर्देशन बमोजिम औषधि खाने प्रतिज्ञा गरे र सँगै स्वस्थ रहने आशा पनि दर्शाए। बार्सा क्लबका अध्यक्ष सुभाष गौलीले वृद्ध वृद्ध लक्षित अन्य कार्यक्रम पनि गर्ने प्रतिबद्धता जनाए। गौलीले विदेशी क्लबको फ्यानहरूबाट स्वदेशमा सेवा गर्ने नीति लिएको बताए। नेपालमा दाँतको खासै हेरचाह गरेको पाइँदैन। दाँत चपाउनका लागि मात्रै होइन, सौन्दर्यका लागि पनि हो। दाँत दुखे मात्र अस्पताल धाउने प्रवृत्ति छ। दाँतको नियमित परीक्षण गर्ने बानीको विकास भइसकेको छैन। बार्सा क्लबले दाँतको नियमित परीक्षणका लागि समेत शिविर सञ्चालन गरेर सबैलाई घचघच्याएको छ। यस्ता शिविरहरू दुर्गम ठाउँमा पनि सञ्चालन गर्ने उद्देश्य क्लबको छ। गुड न्युजका लागि ज्ञानेन्द्र पौडेलको रिपोर्ट।
बार्सा क्लबले 20 जना वृद्धाको मुहारमा मुस्कान ल्याएको छ। यो कामलाई क्लबले निरन्तरता दिन सके झनै राम्रो। तपाई हामीले पनि चाह्यौं भने सानै किन नहोस् समाजमा सकारात्मक काम गर्न सक्छौं। यसका लागि सकारात्मक पहल आवश्यक छ। आँटे असम्भव केही पनि छैन। थप प्रसङ्ग जोड्छौं, तर यो छोटो ब्रेकपछि।
Brought to you by
Classic Tech, when speed and reliability matter. पत्याउनै गाह्रो, तर हो एकदम साँचो।
ब्रेकपछि गुड न्युजमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, खुसी साना कुरामा लुकेको हुन्छ। खुसी खोज्न मान्छे संसार धाउँछ, करोडौं कमाउँछ, तर पनि खुसी हुन सक्दैन, किनकि खुसी असली कर्ममा लुकेको हुन्छ। खुसी बाहिर जगतमा होइन कि हृदयमा रहेको हुन्छ। खुसी त्यति बेला जागृत हुन्छ जति बेला व्यक्ति पौरखी बन्छ, असल भावले कर्म गर्छ। यो रिपोर्ट पनि त्यसै भन्छ।
भूकम्पले विद्यालयका संरचना भत्किएपछि कैयौं बालबालिका पढ्नबाट वञ्चित भए। कति बालबालिकाले अहिले पनि जोखिम मोलेर क्षतिग्रस्त संरचनामा बसेर अध्ययन गरिरहेका छन्। बालबालिकाहरूको पढ्न पाउने अधिकारलाई मध्यनजर गर्दै सहयोगी हात नामक अभियान भूकम्प प्रभावित जिल्लाहरूमा विद्यालय निर्माणका लागि सहयोग जुटाउन लागि परेको छ। अभियानले हालसम्म नुवाकोट, काठमाडौँ, धादिङ, सिन्धुपाल्चोक, रसुवा लगायतका 17 जिल्लाहरूमा 21वटा पक्की र 215वटा अस्थायी विद्यालय निर्माण गरिसकेको छ। अभियानको नेतृत्व गर्नुभएका कंग्रेस नेता गगन थापाले पहिलो चरणको अस्थायी विद्यालय निर्माण अभियान सकिए पनि पुनः स्थायी विद्यालय निर्माण गर्ने अभियान सुरु भएको घोषणा गर्नुभयो।
चाँडो चाँडो स्थायी घरमा पढ्न पाउनुपर्छ भन्ने हाम्रो अबको अभियानको जोड त्यसमा हो। र यो अभियान अन्तर्गत फेरि हामीले साथीहरूलाई आह्वान गऱ्यौँ, हामीले साथीहरूलाई अपिल गऱ्यौँ, अनुरोध गऱ्यौँ र आज म बडो खुसीका साथ यहाँहरूको बिचमा यो कुरा पनि सेयर गर्न चाहन्छु। ग्लोबल सेपर्ड्स काठमाडौँ भन्ने एउटा कम्युनिटी छ यो संसारमा, यो पनि यङ ग्लोबल लिडर्ससँगै जोडिएको।
अभियानले यसै साता काठमाडौँमा एक कार्यक्रम गरी विद्यालय निर्माण अभियानमा सघाउने सहयोगीहरूलाई सम्मान गरेको छ। दाताहरूको सम्मानमा आयोजित कार्यक्रममा थापाले अभियानको दोस्रो चरणमा स्थायी विद्यालय भवन निर्माण गर्ने जानकारी दिनुभयो। त्यसका लागि पनि सहयोगी मनहरूको खाँचो रहेको उहाँले औँलाउनुभयो।
त्यो 21वटा विद्यालय बनाउन मात्रै करिब करिब यो अभियानको मार्फतबाट करिब 15 करोड रुपियाँको विद्यालयहरू अहिले बनेको छ। एउटा विद्यालय सरदर 50 देखि 60 लाखसम्मको विद्यालय 15 करोड रुपियाँको विद्यालय बनायो। तर यो संस्थाले जुन ढङ्गबाट यहाँ अहिले आउनुभएको छ, नुवाकोटमा विद्यालय बनेको छ, रसुवामा बनेको छ, सिन्धुपाल्चोकमा बनेको छ, गोर्खामा बनेको छ, लगायत अरू थुप्रै जिल्लाहरूमा यसको विस्तृत विवरण अहिले पछाडि यहाँहरूले यो प्रेस रिलिजमा हेर्न सक्नुहुन्छ, बिल्डिङ बनेको छ। म यो सन्दर्भमा क्याप्टन सिद्धबहादुर बानिया मार्फतबाट सेवादारहरूलाई सम्झन चाहन्छु, उहाँहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु, जसको कारणले गर्दा आज नेपालले यत्रो धेरै बिल्डिङ्सहरू पाएको छ, हाम्रो नानीहरूले पढ्न पाएका छन्।
कार्यक्रममा भूकम्पले क्षतिग्रस्त विद्यालय पुनर्निर्माणमा सहयोग गर्ने 31 संस्थाका प्रतिनिधिलाई सम्मान गरिएको थियो। करिब 3000 स्वयंसेवकको सहयोगमा 15 करोड लागतमा निर्माण गरिएका विद्यालयहरूमा बालबालिकाहरूले पढ्ने अवसर पाएका छन्। यो अभियानले हजारौं बालबालिकाको पढ्न पाउने अधिकार सुनिश्चित गरिदिएको छ। कार्यक्रममा सहभागी पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले पनि विद्यालय पुनर्निर्माणका लागि जुटेको सहयोगको प्रशंसा गर्नुभयो।
तर उहाँले लामो समयदेखिको आन्दोलनका कारण तराईका बालबालिका पठन पाठनबाट वञ्चित हुनु परेको टिप्पणी गर्नुभयो।
राजनीतिक आन्दोलन होस्, जस्तो अहिले मधेसका असन्तुष्टिले त्यहाँ आन्दोलन भइरहेको छ, तर बालबालिकाको अधिकार त्यहाँ शिक्षाबाट वञ्चित भइरहेको छ। त्यसले हामी के भन्न गएका छौँ कि त्यसमा विद्यालय र बालबालिकाहरूको अधिकारका प्रति समाजमा विशिष्ट चेतना हुनुपर्दछ।
बालबालिका राष्ट्रका कर्णधार हुन्। उनीहरूलाई समयमै शिक्षा प्रदान गर्न सके मात्रै मुलुक प्रगतिको बाटोमा अगाडि बढ्न सक्छ। त्यसैले प्राकृतिक विपत्ति होस् वा मानव सृजित समस्या, कुनै पनि कारणले कलिला बालबालिकाको पढ्न पाउने अधिकार कुण्ठित हुनु हुँदैन। त्यसतर्फ सबै सचेत हुनु जरुरी छ। गुड न्युजका लागि पुष्पा शर्माको रिपोर्ट।
सहयोगी काम र असल कर्म नै वास्तविक धर्म हो। काम सानो ठुलो हुँदैन, सबै कामको आफ्नै महत्व हुन्छ। डाक्टर नहुने हो भने हाम्रो स्वास्थ्यको हेरचाह हुँदैन, कृषक नहुने हो भने भान्सा चल्दैन, जीवन रोकिन्छ। साना साना कामले ठूला कामको जग हाल्ने हो। कुरा ठूलो गर्ने तर सिन्को पनि नभास्ने प्रवृत्तिले व्यक्तिलाई कहीँ पुर्याउँदैन, निराशामा धकेल्छ। त्यसैले हामी सत्कर्म सानै किन नहोस् गुड न्युज बनाउँछौँ। तपाईँको सफलता अरूका लागि प्रेरणा बन्न सक्छ। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन, सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौँ, विकासले शिखर चुम्ने मोडमा छौँ। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौँ। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुख सन्देशका साथ हामी उपस्थित भइरहनेछौँ। आजको गुड न्युजबाट बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by
Classic Tech, when speed and reliability matter. पत्याउनै गाह्रो तर हो एकदम साँचो।